लागि कीर्तिपुर बर्न अस्पताललाई राष्ट्रिय प्रशिक्षण केन्द्र बनाएर देशभरका स्वास्थ्य कर्मीलाई त्यहाँ प्रशिक्षण गराउन सकिन्छ। Kirtipur is the pioneer hospital in Nepal. अर्को महत्त्वपूर्ण विषय, प्रदेश अस्पतालहरू पूर्ण रूपमा सक्षम नहुँदासम्म देशभरका बर्न बिरामीलाई कीर्तिपुर बर्न अस्पतालमा निशुल्क र शीघ्र रिफर अनि ट्रान्सफर गर्ने राष्ट्रिय संयन्त्र सरकारले तत्काल लागू गर्न सक्दछ। बर्न उपचारमा प्रत्येक मिनेट निर्णायक हुन्छ। कीर्तिपुरमा बिरामी एम्बुलेन्सबाट वार्डसम्म करिब 1.5 मिनटमै पुग्छन्, तर मल्टिफेसिलिटी सरकारी अस्पतालहरूमा बर्नका लागि अपरेसन थिएटर र उपचार प्रणालीको अभावको कारण घन्टौँ ढिलाइ हुन्छ। यस्तो ढिलाइले जीवन र मृत्यु बीचको दूरी तय गर्ने हो, किनभने अन्य अस्पतालहरूमा कीर्तिपुरमा जस्तो एक्सपर्टिज विरलै छ। प्रारम्भिक अनुसन्धान नगरी दिइने सामान्य निर्देशनले समस्याको समाधान गर्दैन, बरु स्रोत साधन र समयको दुरुपयोग मात्र हुन पुग्दछ। त्यसैले सरकारसँग मेरो आग्रह छ, पहिलो अनुसन्धान गर्नुहोस्, समस्या जहाँ छ त्यहाँ प्रहार गर्।
केदारसिंह गाउँपालिकाको वडा नम्बर 7 काँडाचौर हुँदै गइरहेको बोलेरो जीप दुर्गाथली गाउँपालिका वडा नम्बर 6 को सुँगरे भन्ने ठाउँमा दुर्घटना भयो, जसमा 3 जना घटनास्थलमै मृत्यु हुनुभयो। चक्रबहादुर महत दुर्गाथली गाउँपालिका वडा नम्बर 6, त्यसै गरी कुटुरी देवी महत दुर्गाथली गाउँपालिका वडा नम्बर 6 र बिमला महत धामी केदारसिंह गाउँपालिका वडा नम्बर 7 का 3 जना घटनास्थलमै मृत्यु हुनुभयो। म मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछु र करिब 12 जना अति गम्भीर घाइते हुनुभयो, जसमा 8 जना चाहिँ गम्भीर घाइते सशक्त घाइते हुनुभयो भने 4 जना अलि सामान्य घाइते हुनुभयो। र जस क्रममा चाहिँ त्यो निकै सदरमुकाममा ल्याउन, त्यहाँबाट सदरमुकाम आउन 7-8 घन्टाभन्दा बढी समय लाग्थ्यो गाडीमा। त्यसैले हामीले तत्कालै पहल गऱ्यौँ, नेपाल सरकारले हेलिकप्टरको प्रबन्ध गर्यो। म त्यसकारण नेपाल सरकारलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। विशेष गरिकन भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल र गृह मन्त्रालयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसका कारणले घाइतेहरूको समयमै उद्धार गर्न सकियो, रेस्क्यु गर्न सकियो र ज्यान बचेको छ। अहिले उहाँहरू ट्रमा अस्पतालमा केही केही नेपालगञ्जमा उपचार गरिरहनु भएको छ। म उहाँहरूको निःशुल्क स्वास्थ्य उपचारको माग गर्दै नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। र सँगसँगै बझाङको थलारा गाउँपालिका वडा नम्बर 1-2 मा चाहिँ बाढी पहिरो गएर केही धनजनको क्षति भएको छ। म त्यसप्रति दुःख व्यक्त गर्दै म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अहिले बाढी पहिरोको समय भएको छ, देशभरि बाढी पहिरोका घटनाहरू भइरहेका छन्। त्यसो भएको हुनाले यस्तो बेलामा यो बाढी पहिरोलाई बाट यो जोखिमबाट जोगिन सरकारले के कस्ता चाहिँ तयारीहरू अपनाइ गरिरहेको छ, सरकारले के कस्तो चाहिँ आफ्नो तयारी गरिरहेको छ, यसबारेमा यो सदनमा जानकारी गराउन म गृह मन्त्रालय र नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र यो बिच भर्खरै दाह गरेर गणेश नेपाली, आश्विन राउत र विवेक मण्डल लगायतका युवाहरूको मृत्यु भएको छ। म उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्छु।
मान्य सदस्य श्रीराम नेउपाने।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम आत्मदाह गरी दुखद रूपमा ज्यान गुमाउनुभएका तिनैजनाप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। साँच्चीकै देश बनाउन र विकास गर्न धेरै काम, छिटो काम र गुणस्तरीय काम हुनुपर्छ। हाम्रो कार्य संस्कृतिमा सुधार हुन जरुरी छ। देश त्यति बेला बन्छ जब वार्षिक 90% भन्दा बढी विकास खर्च हुन्छ। भारत र चीनको तथ्याङ्कलाई नेपालसँग तुलना गर्दा आङ सिरिङ्ग हुन्छ। भारतले वार्षिक 300 र चीनले 320 दिन बहुसिफ्टमा 24 घन्टा विकास निर्माणका काम गर्छन्। नेपालमा हामी 240 दिन, त्यो पनि दैनिक 8 घन्टा काम गर्छौँ।
आकस्मिक मिल्दैन, कोही केही भयो, पहिरो गयो, बाढी आयो, मान्छे आकस्मिक भनेको त्यही त विशेषमा मिल्यो, आकस्मिक मिल्दैन।
उनीहरू पहिलो चौमासिकमै 30% भन्दा बढी खर्च गर्छन्, हामी 5%। उनीहरू हरेक वर्ष 90देखि 97% विकास खर्च गर्छन्, हामी 60%। उनीहरू अन्तिम महिनामा 5% खर्च गरेर 100% लक्ष्यको नजिक पुग्छन्, हामी आषाढ महिनामा मात्रै 20% खर्च गर्छौँ, पहिलो चौमासिकमा 5% मात्र खर्च गर्छौँ। यो कमजोर गुणस्तर र अनियमितताको प्रतीक हो। विगत 20 वर्षको इतिहासमा सबैभन्दा कम विकास खर्च 67-68मा 36%, भूकम्पको समयमा 47% थियो भने यो वर्ष 44% मात्र छ। विगत 20 वर्षको औसतमा 60% हाराहारी खर्च भएको तथ्याङ्कले पुष्टि गर्छ। जबसम्म विकास।